सर, तपाईँ एउटा कुरा भनिदिनु पर्यो कि यो राजपुर इलाका प्रहरी कार्यालयमा तपाईँको कार्यकाल भएसम्म जतिखेर तपाईँ आउनुभएको थियो त्यतिखेरमा र अहिलेमा तपाईँको बस्दाखेरि यहाँको कार्यकालमा, तपाईँको कार्यकालमा यहाँको गतिविधि राजपुर नगरपालिका अन्तर्गतको यसको बारेमा सर अलिकति जानकारी गराइदिनु न।
राजपुर इलाकालाई हामी अलिकति सुरक्षाको दृष्टिकोणले संवेदनशील नै मान्छौँ र विगतको घटनाभन्दा विगतको जुन एउटा लफडा अनि विगतको शान्ति सुरक्षाभन्दा अहिले हामी 9 महिना यो बस्दाखेरि धेरै सहज पाएका छौँ र धेरै शान्ति सुरक्षामा एकदम राम्रो छ भनेर चाहिँ भन्नुपर्दा अपराधको पनि एकदम जिरो नै भनौँ। अकडा पहिलाको अकडा हेर्दाखेरि मेरो कार्यकालमा यो 9 महिनाकोमा एकदम राम्रै छ। र यहाँ अलिकति के के मैले चाहिँ महसुस गरेको छु भने आन्तरिक अलिकति प्रतिस्पर्धा आन्तरिक उहरू चाहिँ धेरै छ, तर पनि ब्यालेन्स गरेर गयो भने झन् राम्रो हुन्छ जहाँसम्म मलाई लाग्छ।
तपाईँको आउँदाखेरि, तपाईँको कार्यकाल यहाँ हुँदाखेरि त्योभन्दा पहिले र अहिले तपाईँको कार्यकालमा यहाँको गतिविधि जति पनि तपाईँ सुन्दै हुनुहुन्थ्यो होइन, बाहिर बाहिर या यहीँको समाजमा आउँदाखेरि तपाईँलाई पनि अलिकति थाहै पनि होला कि यहाँको गतिविधि र अझै विषय भनौँ न ABCD, त्यो विषयमा तपाईँले के के हेर्नुभएको सर यहाँको गतिविधिमा?
गतिविधि भनेपछि अलिकति तपाईँको चाहिँ यो अशिक्षित एरिया, अलिकति अशिक्षित असाक्षर एरिया, सबै आम उहरू चाहिँ धेरै शिक्षाको कमी भएको कारणले नसोचेको कुराहरू पनि चाहिँ हुनसक्छ। अनि अलिअलि ऊ रूढिवादी उहरू चाहिँ सोच अलिक का मान्छे पनि धेरै धेरै भएकोले त्यसलाई चाहिँ हामीले धेरै जनचेतनामूलक कार्यक्रम न्यूनीकरण गर्दै गयौँ, बुझायौँ, पटक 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 हामी बोलाएर यहाँ छलफल एघार भएर र उजुरीको सङ्ख्या अलि जुन बढेको थियो पहिला, दिन महिनामा 9 उजुरी परे पनि यहाँ चाहिँ तपाईँको 80वटा 90वटा उजुरी पर्थ्यो। तर म आएपछि के गरेँ भने अन the spot चाहिँ जहाँ झगडा सामान्य झगडा छ भने त्यहीँ गएर सम्झाइ बुझाइ गरिदिएपछि त्यो उजुरीको सङ्ख्याहरू ह्वात्तै घट्यो। र हाम्रो पुलिसको प्रहरीको मोबिलाइजेसन हुन्छ जुन खटिने हुन्छ, त हामीले चाहिँ ठाउँको ठाउँ सूचना आउने बित्तिकै खट्थ्यौँ, जसले गर्दा पनि अपराध र उहरू चाहिँ एकदम कम पनि भएको हो। र यही अन्तर छ तपाईँको विगतभन्दा अहिले चाहिँ परिचालन मेरो चाहिँ पक्ष चाहिँ राम्रो थियो, त्यही भएर चाहिँ धेरै ठुलो घटनाहरू नघट्नु र धार्मिक सहितता पनि मिलेर चाहिँ बसेको अवस्था पनि छ।
सर, यहाँ प्रहरी जुन छ नि, प्रहरी जवानको यहाँको समाजले राजपुर नगरपालिका अन्तर्गतमा बस्ने सबै समाजको अगुवाहरू या अथवा ABCD जे पनि भन्नुहोस्, उहाँको तपाईँसँग र प्रहरीसँग यहाँको जति पनि हुन्छ उहाँको व्यवहार कस्तो हुन्छ?
होइन, यहाँ त मैले अघि नै भने तपाईँ उसमा कि यहाँ चाहिँ मैले सबैमा आफ्नो चाहिँ भर पर्छ कि आफूले चाहिँ व्यवहार कसरी प्रस्तुत हुने, आफू चाहिँ कसरी चाहिँ फिल्डमा चाहिँ काम गर्न सक्ने, कसरी चाहिँ प्रस्तुत हुने, सोमा डिपेन्ड गर्ने कुरो हो। व्यवहार त मैले सबैको, सबै पक्षको, सबै चाहिँ मिडिया साथीदेखि लिएर तपाईँको चाहिँ आम समुदायका व्यक्तिहरू सबैको सद्भाव राम्रो मिठो बोल्ने हाम्रो उसमै पर्छ, प्रहरी आचरणमै व्यवहारमै कुरा पर्छ। व्यवहार चाहिँ राम्रो गर्नुपर्छ, राम्रो चाहिँ बोल्नुपर्छ है, यस्ता कुराहरू।
समाजभित्र तपाईँको पनि सहयोग रह्यो र एक दुसरोको साथमा तपाईँले पनि जानकारी गराएर त्यो जतिसम्म पुगेपछि तपाईँले सहयोग गर्नुभएको र समाजको मान्छेहरूले पनि तपाईँको सहयोग गरेर यो इलाकामा गतिविधि एकदम राम्रै भयो।
सहयोग गर्ने, सहयोग गर्ने। आफू चाहिँ एउटा कुरो के हुनुपर्छ भने विश्वासिलो हुनुपर्छ के। आफू चाहिँ विश्वासिलो नभएपछि यो एरियामा अलिकति के हुन्छ त खेल हुने र चाहिँ समस्या हुन पनि सक्छ। अब कमान्डर भएपछि कमान्डरको भूमिका चाहिँ निर्वाह गर्न सक्ने क्षमता र तपाईँको गुणहरू चाहिँ देखाउनु पर्छ कि यहाँ इमान्दारिता त देखाउनै पर्छ यहाँ।
राजपुरवासीको लागि तपाईँले जाँदै जाँदै के भन्नु चाहनुहुन्छ?
एकदम मलाई चाहिँ राजपुर नगरपालिका लगायत र अरू स्नातको पनि घिउडासम्म पनि मलाई चाहिँ सहयोग गरेर सर मेरो मान्छे पकडिदिनु पर्यो, सर मलाई चाहिँ न्याय मिलेन सर यस्तो भने पनि घिउरा, रामपुर खाप, मन्सरी, तपाईँको पोराहा होइन कोपुवातर्फको मान्छेहरू पनि उजुरी लिएर आउँथे। तपाईँ क्षेत्र अधिकार नभए पनि मैले प्रहरी यहाँबाट पठाएर चाहिँ हिजै चाहिँ हाम्रो के अरे पोराबाट आएको छ निवेदन हिजै सर, अरू ठाउँमा यसो भन्यो अलिकति ऊ भयो, तर चाहिँ यहाँ चाहिँ मलाई विश्वास गरेर अब हिजै घिउराबाट एउटा मान्छेसँग मात्र ल्याएँ मैले है, हिजो पठाएँ मैले। अभद्र व्यवहारको झगडा गरेछन्, मुद्दा दर्ता छ, फरार थियो। अब त्यहाँको उसले चाहिँ नसकेपछि मैले आफै गएर चाहिँ त्यहाँबाट हिजो पक्रेर ल्याएको छु। त्यो एउटा विश्वास हो कि काम गरेपछि आफै देखिन्छ, आफै देखेपछि जनताले आफै विश्वास गर्छ।
Thank you sir, धन्यवाद।